नमस्कार, अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। हामी हरेक दिन बिहान यसै समयमा समसामयिक विषयमा सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौं। नेपाली कांग्रेसका संस्थापक नेता, 2007 सालको जनक्रान्तिका एकजना नायक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालको राजनीतिलाई दिशा दिने विचारकका रूपमा समेत आफूलाई स्थापित गर्नुभएका स्वर्गीय कोइरालाले छोटो समय मुलुकको प्रधानमन्त्री रहँदा वीरता उन्मूलन, राजा रजौटा उन्मूलन, जग्गा जोत्नेको हुनुपर्छ भन्ने अभियानको नेतृत्व लगायतका विभिन्न क्रान्तिकारी काम गर्नुभएको थियो। तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकारलाई अपदस्थ नगरेको भए मुलुकको आजको बाटो अर्कै हुने थियो भन्ने विश्लेषण समेत गर्ने गरिन्छ। साहित्य क्षेत्रमा पनि बीपी कोइरालाको अग्लो व्यक्तित्व छ। उहाँको दल नेपाली कांग्रेस लामो समयदेखि नेपालको सत्ताको केन्द्र र छेउछाउमा छ। अहिले पनि नेपाली कांग्रेसले गठबन्धन सरकारको नेतृत्व गरिरहेको छ। आजको अन्तर्संवादमा हामी बीपी जयन्तीमा केन्द्रित हुनेछौं। कुराकानीका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाली कांग्रेसका एकजना नेता एवं बीपी कोइराला स्मृति ट्रस्टका महासचिव रामचन्द्र पोखरेल। पोखरेलज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
आज हामी बीपीको 109 जन्म जयन्ती मनाउँदैछौं। बीपीलाई आज 109 वर्ष बीपी कोइराला जन्मेको भयो भनौं, उहाँ हामी माझ हुनुहुन्न। यद्यपि उहाँको व्यक्तित्व, कृतित्व र उहाँका योगदानबारे चर्चा आज पनि चलिरहेको छ। आजको राजनीति पनि कहीँ न कहीँ उहाँकै विचारहरू र उहाँको नेतृत्वकै सन्दर्भलाई लिएर नै त्यसको वरिपरि नै देखिन्छ। बीपी कोइरालालाई आजको दिनमा कसरी सम्झने?
सर्वप्रथम यहाँले मलाई जो आज यो रेडियो नेपाल मार्फत यस देशका एउटा महान व्यक्तित्व जननायक बीपी कोइरालाका बारेमा जो प्रश्न राख्नुभयो यसको लागि म धेरै धन्यवाद दिन्छु र 109 बीपी जयन्ती का सन्दर्भमा म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दै तपाईँका एक दुई कुराहरूको म जवाब दिन चाहन्छु। वास्तवमा बीपी कोइराला यो नेपाल जस्तो एउटा पिछडिएको र सानो मुलुकमा भएर पनि एउटा फराकिलो एउटा विश्वलाई नै एउटा सन्देश दिने खालको विचारबाट उहाँ अभिप्रेरित हुनुहुन्थ्यो र एसियाको नवजागरण यहाँलाई थाहै छ कि यो उपनिवेशवाद विरुद्ध र विभिन्न मुलुकका तानाशाही विरुद्ध जस प्रकारको एसियामा लहर चल्यो, त्यो लहरमा उहाँसँगै यो उपनिवेशवाद विरुद्धको आन्दोलनमा सरिक हुँदै गर्दा र नेपालको 104 वर्ष लामो जहानिया शासनको अन्त्यका लागि संकल्प गरी नेपाली कंग्रेस जस्तो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक भावना, आदर्श, सिद्धान्त, मूल्य मान्यतामा विश्वास गर्ने संस्थाको संस्थापना सँगै जननायक बीपी कोइरालालाई हामीले स्मरण गर्दछौँ। एउटा त्यो भयो। र अर्को के भनेदेखि उहाँले केवल आफूलाई एउटा वैचारिक रूपमा मात्रै सीमित नराखी एउटा कर्तव्यनिष्ठ, कर्मशील र उहाँ फिल्डमा खट्ने एउटा जनक्रान्तिको कमान्डर समेत हुनुहुन्थ्यो। त्यसले गर्दा यी उहाँको भावना, विचार, सिद्धान्त र उहाँको त्यसप्रति लगन रहेर व्यवहारमा समेत खट्ने उहाँको जुन संकल्प, प्रतिबद्धता हो, त्यसले गर्दाखेरि बीपीको व्यक्तित्वलाई धेरै उच्च बनाएको छ। यस सन्दर्भमा दुईजना व्यक्तित्वले बीपीका बारेमा भनेको कुरा म स्मरण गर्न चाहन्छु। किसिनजीले बीपीका विचारहरूलाई कालजयी भन्नुभएको छ।
हजुर।
र आगामी कैयौँ शताब्दीसम्म उहाँ यस राष्ट्रको एउटा महान व्यक्तिको रूपमा स्मरण भइरहनुहुनेछ भनेर उहाँले मैले नै लेखेको त्यो पहिलो जीवनी पुस्तक जो प्रकाशित भयो त्यसमा भूमिकामा उहाँले स्पष्ट भन्नुभएको छ। र त्यसै पुस्तकमा मैले अर्को एउटा उल्लेख गरेको छु कि अन्तर्राष्ट्रिय समाजवादी संगठनका चर्चित प्रेसिडेन्ट विली ब्रान्ट, जो जर्मनीका प्रधानमन्त्री समेत हुनुहुन्थ्यो, पश्चिम जर्मनीका तत्कालीन, उहाँले आफ्नो यो समाजवाद सम्बन्धमा सम्झँदाखेरि बीपी कोइरालाले केवल नेपाललाई मात्रै होइन, उहाँले विश्व समाजवादी आन्दोलनलाई नै एउटा यो मानव अधिकार, नागरिक अधिकार र स्वतन्त्रताका लागि उहाँले जुन एउटा बलियो सन्देश दिनुभएको छ त्यो हाम्रा लागि पनि बहुत महत्वपूर्ण रह्यो भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा पनि म अहिले स्मरण गर्न चाहन्छु।
हजुर
उहाँको व्यक्तित्वको बारेमा जाँदाखेरि हामीले स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू र जनवादी गणतन्त्र चीनका तत्कालीन प्रधानमन्त्री चाउ एनलाई का उहाँ समकालीन हुनुहुन्थ्यो र उहाँहरूसँगको सम्बन्धले नेपालको असंलग्न परराष्ट्र नीति र नेपालको राष्ट्रियतालाई यति माथि पुर्यायो कि हामी अहिलेसम्म पनि त्यो उचाइ दिन सक्ने नेता अझै हामी अपेक्षा गर्दैछौँ, यो देशमा अझै जन्मिएला भनेर। हजुर
हजुर, अब जसरी बीपी कोइरालाको यहाँले व्यक्तित्वलाई एउटा प्रकाश पार्नुभयो, उज्यालो एउटा छर्ने प्रयास गर्नुभयो कि उहाँको भूमिकाहरूका सन्दर्भलाई लिएर राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा मूल रूपमा उहाँले निकै छोटो समय प्रधानमन्त्रीका रूपमा काम गर्नुभयो। यद्यपि विचारकका रूपमा यहाँले भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँ निकै ख्याति प्राप्त हुनुहुन्छ, त्यो सन्दर्भ छ। जसरी अब ठ्याक्कै हामी भनौँ न एउटा चाहिँ पुरातन अवस्थामा परम्परागत अवस्थामा चलिरहेको नेपाललाई एउटा प्रजातान्त्रिक हिसाबले मुलुक अगाडि बढाइयो 7 सालमा, तैपनि त्यति त्यसको संस्थागत हुन सकेन। 15 सालसम्मको निर्वाचनको यदि राजनीतिक घटनाक्रमलाई बुझ्ने हो भने पनि त्यो 15 सालको निर्वाचन पनि कहीँ न कहीँ एकले अर्कालाई टार्ने सन्दर्भमा भएको देखिन्छ। अब यो अवस्थामा जुन 15 सालमा निर्वाचन लगत्तै उहाँले मुलुकलाई नेतृत्व प्रदान गर्नुभयो, त्यसपछि वीरता उन्मूलन गर्नुभयो, राजा रजौटाको उन्मूलन गर्नुभयो, जग्गा जोत्नेको हुनुपर्छ भन्ने लगायतका अभियानहरू अगाडि बढाउनुभयो र समाजवादी परिवारको भनौँ न एउटा नेपाली कसरी त्यो दिगो रहन सक्छ, आर्थिक सामाजिक रूपमा ऊ कसरी चाहिँ स्थापित हुन सक्छ भन्ने विचार पनि उहाँले प्रदान गर्नुभयो। त्यो विचार आजको सन्दर्भमा कतिको चाहिँ भनौँ न महत्व राख्दछ, किनभने आज पनि हामी क्रान्तिकारिताकै कुरा गरिरहेका छौं, आज पनि हामी समाजवादकै कुरा गरिरहेका छौं, आज पनि हामी बिहान साँझको छाक टार्ने सन्दर्भमै केन्द्रित भइरहेका छौं। विकासका ठूला ठूला नाराहरू भए पनि आम तहमा कुराहरू करिब करिब त्यही छन्, 15 सालको वरिपरिमै घुमिरहेका छन्।
यहाँले धेरै कुराहरू त यहाँले सोद्धाखेरि नै यहाँले धेरै स्पष्ट गरिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। मैले यति मात्र यहाँलाई के भन्न चाहन्छु भने बीपी कोइराला भनेको अब एउटा व्यक्ति मात्र नरहिकन एउटा संस्था हुनुभएको छ। त्यसको कारण त मैले भन्नै पर्दैन। कुनै बेला सैद्धान्तिक रूपमा बीपीलाई प्रथम अपोनेन्ट विरोधी ठान्ने साम्यवादी विचारका, कम्युनिस्ट विचारका र सँगसँगै यो मुलुकमा, यस राष्ट्रमा यो परिवर्तनका सन्दर्भमा कहीँ न कहीँ टक्कर लिने पुरातनवादीहरू पनि अहिले बीपीलाई एक एक गरेर सम्झिनुहुन्छ। उहाँहरूले महान राष्ट्रवादी भन्नुहुन्छ। र हामी के भन्छौँ, बीपी खालि नेपालको एउटा महान राष्ट्रवादी नेता मात्र हुनुहुन्थेन, उहाँ यो एसियाकै एउटा नेता हुनुहुन्थ्यो जसलाई चिन्न अझै समय लाग्छ। मैले त्यो के सन्दर्भमा भनेको छु भने तपाईँको एउटा समाजवादी नेताको हैसियतले यस एसियामा अरू पनि नेताहरू धेरै हुनुहुन्थ्यो, तर बीपी किन बीपी हुनुभयो भन्दा दुईटा कुराले। उहाँ केवल राजनैतिक दर्शन र विचारमा मात्रै अगाडि हुनुहुन्थेन, उहाँ संगठनको माध्यमबाट पार्टीको संगठन संस्थापना र पार्टीलाई क्रान्तिकारी नेतृत्व समेत दिएर हाँक्दै त्यो पार्टीलाई समय अनुकूल ढंगबाट अगाडि बढाउने एउटा क्षमता, अद्वितीय क्षमता राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले 2017 सालमा प्रधानमन्त्री समेत हुनुभएको बेलामा सप्तम महाधिवेशनमा उहाँले एउटा बडो महत्वपूर्ण कुरा भन्नुभएको छ। के भन्नुभएको छ भने नेपाली कंग्रेस यो हाम्रो पार्टी समाजवादी आन्दोलनमा चाहिँ अगाडि बढेको पार्टी हो, तर एउटा कुरा हामीले सैद्धान्तिक रटान मात्र राखेर व्यवहारमा हामी जान सकेनौँ भने, समयको गतिलाई चिन्न सकिएन भने यो पार्टी ले फेरि आफ्नो सान्दर्भिकता गुमाउँदै जान सक्छ। त्यसैले हामीले कुनै पनि एउटा हतियार हुन्छ, त्यो हतियारलाई समय समयमा सफा गरेर सान लगाएर त्यसलाई दुरुस्त राख्न सकेनौँ भने त्यसले काट्ने काम गर्न सक्दैन। त्यस्तै यो सैद्धान्तिक विचारहरूलाई पनि समय अनुकूल र समय सापेक्ष रूपमा त्यसलाई चिनेर अगाडि बढाउन सकिएन भने त्यो त्यस्तै काम नलाग्ने हुन सक्छ। त्यसैले नेपाली कंग्रेस त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि उहाँले कति पनि ढिला नगरिकन त्यहाँ धेरै समाजवादी देशका प्रतिनिधित्व पनि थियो त्यो सप्तम महाधिवेशनमा। म एउटा पर्यवेक्षक को रूपमा त्यहाँ भाग लिने अवसर पाएको थिएँ र त्यो सप्तम महाधिवेशन यो महाराजगञ्जको लक्ष्मी निवास अर्थात् मोहन शमशेरको दरबारमा भएको थियो र त्यो बेलामा उहाँले जे कुराहरू राख्नु भएको थियो त्यतिखेर कार्यरूपमा गरेर छाड्नुभयो। दुईटा कुरा, एउटा यो किसान मजदुरहरूलाई नै उहाँले केन्द्रबिन्दु गरेर जबसम्म उहाँहरूको जीवन स्तर उठाउन सकिन्न तबसम्म कुनै पनि सैद्धान्तिक विचार र सरकारको कर्तव्य पूरा हुँदैन भनेर उहाँले सर्वप्रथम यो मजदुर ऐन, लेबर एक्ट यो मुलुकमा फर्स्ट लिएर आउनुभयो। त्यति मात्र नभइकन तपाईँले अघि भने जस्तै क्रान्तिकारी भूमि सुधार लागू गर्ने पार्लियामेन्टबाट निर्णय गराउनु भयो। अब यी दुईटा कुरा यस्तो थियो कि त्यतिखेरको एसियाको सन्दर्भमा कि तत्कालै सोसलिस्ट इन्टरनेसनलले नेपाली कंग्रेसलाई अब्जर्भर स्ट्याटस अर्थात् पर्यवेक्षक सदस्यता दिइहाल्यो र त्यो नै एउटा पहिलो कुरा थियो जसले नेपाली कंग्रेसलाई अन्तर्राष्ट्रिय स्तरमा रिकग्नाइज गरेको थियो। त यी कुराहरू चाहिँ बडो महत्त्वपूर्ण छन्।
हजुर, आज हामी यी विषयमा चर्चा गरिरहँदा अलिकति फेरि पनि स्मरण गरौं कि बीपी कोइराला प्रधानमन्त्री भएको 64 वर्ष पूरा भएको छ। यहाँले अन्तर्राष्ट्रिय सन्दर्भहरू जोड्नुभयो, भारतले पनि मान्यता दिन अलि अलमल गरिरहेका बेला इजरायललाई मान्यता दिनुपर्छ भनेर उहाँले भन्नुभयो। अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उहाँको निकै प्रभावकारी उपस्थिति रह्यो। यी सन्दर्भहरू त छन्, तर जसरी नेपालले विकास गर्नुपर्ने हो, नेपालले अन्तर्राष्ट्रिय समुदायमा जुन खालको आफ्नो हैसियतहरू बनाउनु पर्ने हो, त्यो सन्दर्भमा त्यति अगाडि जसरी जान सकिन्थ्यो त्यो जान सकिएन। उहाँले नै स्थापना गरेको पार्टी नेपाली कांग्रेस अहिले पनि सत्ताको वरिपरि छ, अहिले पनि सत्ताको नेतृत्व गरिरहेको छ। लामो समय नेपाली कांग्रेस सत्ता निकट छ अथवा नेपालको प्रमुख दल एक पहिलो या दोस्रो दलका रूपमा नै अहिलेसम्म क्रियाशील छ। यद्यपि त्यो यात्रा, त्यो बाटो तय गर्न सकिएन भन्ने खालको आलोचनाहरूलाई कसरी लिने?
अब तपाईँले एउटा कुरा के ख्याल राख्नुपर्छ भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ र अहिले नेपालको संविधान बन्दाखेरिमा समाजवाद उन्मुख भनेर त्यहाँ कम्युनिस्टले पनि सही हाले, अन्य राजनैतिक दलले पनि हस्ताक्षर गरे। त्यो कुरोमा सबै सम्मिलित भए। कुनै दिन हामीले समाजवाद भन्दाखेरि यो कम्युनिस्टवाद हो भनेर र कुनै दिन हामीले समाजवाद भनेर छ भन्दाखेरिमा छ भने यो पुँजीवादको पृष्ठपोषक हो भनेर हामीले आरोप पाएका थियौँ कुनै दिन भने अहिले संविधानमै अंकित भएको छ। त्यसबाट हामीले के बुझ्नुपर्छ भने सही कुरा तत्कालीन अवस्थामा बोल्दाखेरिमा अप्रिय लाग्ला अथवा हामी अलोकप्रिय हुने डर पनि होला, तर त्यो साहसका साथ ल्याउने बोल्ने जुन उहाँले गर्नुभयो, आज ती सबै कुराहरूलाई सबैले महसुस गर्नुको अर्थ के हो भने उहाँले जे कुराहरू गर्नुभएको छ आफ्नो व्यक्तित्व, आफ्नो राजनीतिलाई स्टेटमा राखेर गर्नुभएको छ। यदि उहाँ सत्तामा,
आज 109 बीपी जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली कांग्रेसका नेता, 2007 सालको क्रान्तिका एकजना नायक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला पहिलो पटक प्रधानमन्त्री भएको पनि 64 वर्ष पूरा भइसकेको छ। राजनीतिक रूपमा उहाँले नेपाललाई एउटा नेतृत्व प्रदान गर्नुभयो। नेपाली कांग्रेस पार्टीको स्थापनासँगै उहाँले त्यो पार्टीलाई पनि लामो समयसम्म नेतृत्व प्रदान गर्नुभयो। बीपी कोइराला नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय नेताका रूपमा हुनुहुन्थ्यो। छिमेकी भारत र चीनसँग उहाँले आफ्नो पालामा गर्नुभएको सन्तुलित सम्बन्धको सन्दर्भ होस् या नेपालले लिनुपर्ने परराष्ट्र नीतिका बारेमा उहाँको दृष्टिकोण होस्, त्यो अहिलेसम्म पनि निकै महत्वपूर्ण मानिन्छ। बीपीको व्यक्तित्वका विषयमा कुराकानी गर्न हामी आज अन्तर्संवादमा छौं र अन्तर्संवादमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना नेता एवं बीपी कोइराला स्मृति ट्रस्टका महासचिव रामचन्द्र पोखरेल। पोखरेलज्यू, हजुर, यहाँ भन्दै हुनुहुन्थ्यो।
मैले के भन्दै थिएँ भने बीपीले एउटा सन्देश दिनुभएको छ। त्यो के भने उहाँले लामो समय पदमा बस्ने होइन, आफू जति समय छ त्यो जनताको लागि, मुलुकको लागि समर्पित भएर उहाँले जे सक्नुहुन्छ त्यो गर्नुभयो, जे सक्नुहुन्थ्यो त्यो गर्नुभयो। त्यसले गर्दा त्यो 1.5 वर्षको अवधिको सान्दर्भिकता अहिलेसम्म पनि हामीले मानिरहेका छौँ। लामो समय पदमा बस्ने मात्र उद्देश्य उहाँको रहेन। आज हामीलाई त्यो सन्देश पनि बडो महत्त्वपूर्ण छ। अब लोकतन्त्र आइसकेको छ, मुलुकमा एउटा संवैधानिक व्यवस्थाले काम गरिराखेको छ। अहिले यो संविधान अनुसार पनि अहिले दोस्रो महानिर्वाचन हुँदैछ। हामी एउटा भविष्यको एउटा सुन्दर क्षितिजतिर हामी लम्कँदैछौँ। तर त्यो बीपीको प्रधानमन्त्रीत्व कालको 1.5 वर्ष अहिले त्यत्तिकै सान्दर्भिक र त्यत्तिकै महत्व छ। त्यतिखेर गरेको जतिको सुधारका कार्यहरू अहिले हामीले बल्ल गर्दैछौँ। भनेपछि खालि धेरै लामो समय पदमा बसेर मात्रै सान्दर्भिकता हुँदो रहन्छ, कर्तव्य पूरा हुँदो रहन्छ। छोटो समयमा पनि मान्छेले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने एउटा ठुलो मूल सन्देश अहिलेको डेमोक्रेटिक सिस्टमको लागि दिनुभएको छ। हामीलाई थाहै छ नि कि एउटा ढुङ्गा त्यो a rolling stone gathers no moss भनेर एउटा मैले कहीँ पढेको थिएँ कि एउटा ढुङ्गा त्यो गुड्दै गुड्दै जाँदा कति राम्रो बन्छ नदीमा, एउटा त्यसको गोलाइ, त्यसको सुन्दरता अचम्मसँग निख्रिएर आउँछ। त्यो यदि एकै ठाउँमा भएको भए त्यसमा लेउ लाग्थ्यो अथवा त्यसमा त्यो सुन्दरता आउँदैन थियो। हामीले हिरा पनि देख्छौँ, त्यो हिरालाई रट्दा रट्दा अनि मात्रै चम्किन्छ। त्यस्तै हामीले कहिल्यै पनि यो गतिशील व्यवस्था लोकतन्त्रलाई अगाडि बढाउने हो भने आफू पनि गतिशील भएर जानुपर्छ। त्यो सन्देश बीपीबाट हामीले पाएका छौँ।
हजुर, अब हामी करिब करिब अन्त्य अन्त्यतिर छौं। बीपी कोइरालाको व्यक्तित्वका बारेमा हामी कुराकानी गरिरहँदा, बीपी कोइरालाको योगदानका बारेमा हामी चर्चा गरिरहँदा, बीपी कोइरालाका विचारहरूका सान्दर्भिकताका बारेमा चर्चा गरिरहँदा अहिलेका राजनीतिक प्रणालीहरूमा अलिकति साहित्यतिर पनि केन्द्रित हौं। उहाँको साहित्यमा पनि उहाँको अग्लो व्यक्तित्व छ। उहाँका साहित्यिक कृतिहरू निकै लोकप्रिय छन्, निकै महत्वपूर्ण मानिन्छन्। समसामयिक अहिले पनि यदि हेर्ने हो भने त्यसलाई सामयिकताको दृष्टिकोणले पनि महत्वपूर्ण छ भनेर विश्लेषण गर्ने गरिन्छ। बीपी कोइरालाका यी विचारहरूलाई, बीपी कोइरालाका योगदानहरूलाई चर्चा गर्ने सन्दर्भमा यहाँहरूले ट्रस्ट मार्फत पनि विभिन्न कामहरू गरिरहनु भएको छ। अहिले ट्रस्ट बाहेक अन्यत्रबाट, नेपाली कांग्रेसबाट या अन्य बीपी कोइरालाका शुभचिन्तकहरूबाट, ती संगठनहरूबाट भएका कामहरूलाई चाहिँ पहिला कसरी हेर्न सकिन्छ? ती आजको यहाँले सान्दर्भिकता कुरा चाहिँ गरिरहँदा त्यसको कार्यान्वयनमा आम नेपालीहरूको कहीँ न कहीँ तदारुकता देखिन्छ कि अथवा त्यसमा प्रकाश पार्नुपर्ने जति प्रकाश पार्न सकिएको छैन जस्तो लाग्छ यहाँलाई?
म एउटा मात्र इभेन्ट अहिले भन्ने समय पाउँछु जस्तो लाग्यो। त्यो के भन्दाखेरि जननायक बीपी कोइराला मेमोरियल ट्रस्ट, जसको संस्थापक सभापति सुशील कोइराला हुनुहुन्थ्यो र हामीलाई त्यतिखेर त्यो स्थापनामा चाहिने गिरिजाबाबु किसिनजीको पनि असाध्यै उत्प्रेरणा थियो। अहिले उहाँहरू यस लोकमा हुनुहुन्न।
तर महासचिवको हैसियतले मैले हिजो पनि ट्रस्टद्वारा सम्मान कार्यक्रम आयोजित थियो, सेनानी सम्मान त्यो राजनीतिक व्यक्तित्वहरूको र साहित्य सम्मान त्यो राजनीतिक स्रष्टाहरूको, त्यो हिजोको कार्यक्रममा पनि मैले भनेको थिएँ। वास्तवमा के हो भन्दाखेरि बीपीको बहुआयामिक व्यक्तित्व जति राजनीतिमा छ, यद्यपि उहाँले धेरै कुराहरू गर्न भ्याउनु भएन, तर उहाँको चिन्तन चाहिँ अचम्मसँग चाहिँ यो साहित्यतर्फ यति सक्सेसफुल, यति सफलताका साथ चाहिँ त्यो जोडिएको छ कि हामीले अब नेपालको साहित्यिक फाँटमा पनि बीपीलाई फड्को मारेर नदेखेर अनदेखा गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। उहाँले कथा साहित्यको एउटा नयाँ विधा स्टार्ट गर्नुभयो। उहाँले यौन साहित्यमा यौनको प्रवेश नै उहाँले गराउनुभयो, यौन मनोविज्ञान। अब यो सायद फ्रायडबाट उहाँ उत्प्रेरित हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँले चाहिँ यो अहिलेको यो 20औं शताब्दीमा अझ बढी चर्चित भएको यो फ्रान्सका चाहिँ साहित्यकारहरूले समेत त्यसलाई अगाडि बढाएको र ज्यापाल सार्त्र ले जस प्रकारबाट फ्रान्समा, युरोपमा र विश्वमा एउटा अस्तित्ववादका लागि एउटा नयाँ क्रान्ति गरे जस्तो एउटा विचारहरू मिश्रित गराउनु हो। बीपीले यो एसियाको फाँटमा, त्यसमा पनि नेपाली साहित्यमा उहाँले अस्तित्ववादलाई त्यसरी नै अगाडि बढाउनु। त्यसैले बीपीको चिन्तन कहाँ कहाँ पुगेर छ भन्ने कुरा जो अहिले हामी कल्पना गर्न सक्दैनौँ। म एकपल्ट बनारसमा यो बीपीको जुन पहिलो जीवनी, संक्षिप्त जीवनी पुस्तक जो मैले अघि चर्चा गरेँ, त्यो छपाउन पञ्चायत कालमा अब नेपालमा त सम्भव थिएन। बनारसमा छ भने त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ मलाई बीपी का अनुरागी एउटा साहित्यिक व्यक्तित्व बच्चन सिंहजीसँग उहाँकै निवासमा गएर भेट्ने सौभाग्य मलाई प्राप्त भयो। उहाँले त्यतिखेर के भन्नुभयो भने, हेर्नुहोस्, हामी आज भारतमा जे जति चाहिँ व्यक्तित्वहरू छौँ यो साहित्यतर्फ, त्योभन्दा कैयौँ अगाडि बीपी भएको मैले पाएँ। र उहाँले भन्दै जाँदा त्यो लामो प्रसङ्ग छ, उहाँले के भन्नुभयो भनेदेखि बीपी फ्रान्स जाँदाखेरि ज्या पाल सार्त्रसँग एउटा रेस्टुरेन्टमा बसेर करिब 1.5-2 घण्टा उहाँले चाहिँ साहित्य संवाद गर्नुभएको थियो। र त्यो दुईजनाको संवाद यदि कहीँ कसैले रेकर्ड गरेको भए त्यो विश्वको एउटा उत्कृष्टतम विचारको संवाद हुन्थ्यो। तर काश आज उहाँको शब्द त्यही थियो, काश आज त्यो कहाँ होला, के त्यो सम्भव होला भनेर उहाँले त्यो एउटा गजबको विचार राख्नु भएको थियो। भनेपछि बीपी चाहिँ धेरै गहिराईमा, धेरै उचाइमा, धेरै विस्तारमा मैले पाउँछु। म चाहिँ सोसलिस्ट इन्टरनेसनलसँग सम्बन्धित एउटा समाजवादी कार्यक्रममा इन्डोनेसियाको जकार्तामा चाहिँ जाँदाखेरि त्यहाँ त्यो समाजवादी विचारहरूका बारेमा कुराहरू गर्दाखेरिमा चाहिँ मलाई पनि त्यहाँ एउटा प्रेजेन्टेसन दिने अवसर प्राप्त भएको थियो। त्यो बेलामा मैले जब प्रेजेन्टेसन दिँदाखेरिमा
पोखरेलज्यू, हजुर, यहाँको महत्वपूर्ण संवाद का बीचमा पनि हामीसँग अब निर्धारित समय करिब करिब सकिएकाले हामी यो संवादलाई फेरि अर्को कुनै श्रृंखलामा जोड्नेछौँ। यहाँको महत्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। यहाँले मेरो अन्तर्वार्ताका लागि जो समय दिनुभयो यसको लागि म आभार प्रकट गर्छु र तपाईँको यो रेडियो नेपालका सम्पूर्ण श्रोताहरू र रेडियो नेपालसँग सम्बन्धित सम्पूर्ण प्राविधिकहरू, अहिले बिहान संलग्न प्राविधिकहरूलाई म उहाँहरूप्रति हार्दिक अभिवादन गर्दै बिदा हुन्छु। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका एकजना नेता एवं बीपी कोइराला स्मृति ट्रस्टका महासचिव रामचन्द्र पोखरेल। नेपाली कांग्रेसका संस्थापक नेता, 2007 सालको जनक्रान्तिका एकजना नायक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अन्तर्संवादमा यिनै विषयमा केन्द्रित थियौं। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।